इजरायल।
हाम्रो
हमास, होइन, हमास इजरायल, इजरायल।
एकछिन खिचिराख।
निकाल्नु क्या त्यो हमास जस्तो देखियो र त्यहाँ।
हो।
ओके, ऊ त ननिकाल्नु, ऊ के अरे, ऊ त।
त्यो मास्कमा निकाल्नु क्या।
यस्तो भए त भइहाल्छ।
त्यसो गरे हुन्छ।
फलास हाल्नु सुरु गर्यो। फलास हालेन मलाई।
फलास हान्नु, फलास हाल्नु।
आइज सेताया। किन जिउको त्यो निकाल्न पर्यो बाबु। ओहो।
ओहो।
खै त हामी देखिने होइन।
ओइ, ल यहाँ हेर।
ओहो। यो झिरो, यो झिरो, यो बोको हो, यो बोको।
सानो दाउरा चाहियो कि सानो दाउरा?
ल। ल, यो त हुन हुन लाग्यो जस्तो लाग्यो मलाई।
ल, भयो, भयो।
अलि खै भएन, म हेर्छु है।
होइन, चेक गर्नु पर्छ।
अझै पाकेन जस्तो लाग्यो मलाई कि।
पाकेको डढिसक्यो।
पाकिसक्यो?
सब लाग्यो। अलिकति त्यो रगत पहिले हालेको।
अनि पछि हालेको।
रगत हालिसकेको।
आयो, रगत हालिसकेको।
चोली बिग्रने कुरो, मासु पाकेन।
मासु पाकेन नि।
होइन, मासु पकाएर लास्टमा हालियो क्या रगत।
त्यही त, रगत हालेको नि त्यहाँ।
भर्खर हालियो क्या लास्टमा।
यति पानी हालौँ त। यति पानी हालौँ।
होइन, पहिला टेस्ट गर्नु न।
होइन, पानी हालौँ, पहिला पानी हालौँ।
टेस्ट गर्नु क्या।
पानी हाल्नु न एक।
हाइट ठिक्क छ क्या?
गर्नै पर्छ, पानी हाल्नु छ, त्यो पाक्यो।
ल, यहाँ बोकोको चाहिँ पोको
दिँदैछ है।
मैले
बोको ल्याएर के हालेको?
ओहो, सुरु सर।
कस्तो आनन्द। ल। भयो। आज हामी ढोरपाटन नगरपालिकाको वडा नम्बर 6 मा रहेको यो पिसपाटन भन्ने ठाउँमा यो गोठमा बस्नको लागि भनेर आयौँ र हिजो साँझ आइसके पछाडि हामी राति क्याम्प फायर गरेर बस्यौँ र बिहान उठ्दाखेरिको दृश्य सनराइजमै हेर्ने उठेर भन्ने थियो, तर केही समय ढिलो उठेको कारणले हामी सनराइज हेर्न पाइएन। नहेरे तापनि जुन सूर्य उदाइसके पछाडि यो सिन असाध्यै राम्रो, पर्यटकीय हिसाबले धेरै सम्भावना बोकेको असाध्यै राम्रो ठाउँ रहेछ। यो चाहिँ यहाँबाट सबै उत्तर गङ्गा, पाटन सबै चाहिँ यसरी देखिन्छ। यो देखिएको छ। यो असाध्यै राम्रो दृश्य चाहिँ यहाँ हेर्न सकिन्छ। यो चाहिँ यो उत्तर गङ्गा पाटन। र यहाँ चाहिँ अहिले एकदम चिसो हावा चलेर हामी बसिराखेका छौँ। धन्यवाद। आज हामी यसरी यहाँ चाहिँ यो गोठमा बस्नको लागि आयौँ। यो ढोरपाटन नगरपालिका वडा नम्बर 6 को पिसपाटन भन्ने ठाउँ रहेछ। र यहाँ ल्याउन सबै व्यवस्थापन गर्ने हाम्रो केशव थापा सरलाई विशेष धन्यवाद छ। यहाँबाट हेरियो भने यो यसरी गाइस, नमरी स्वर्ग देखिँदैन हो, तर हामी जिउँदै स्वर्ग देख्ने मान्छे हो गाइस। ल ठिक छ, हजुरहरू पनि मेसो मिलाएर यहाँ चाहिँ यो पिसपाटनमा आउने, यहाँ बस्ने, यहाँको मजा लिन चाहिँ नबिर्सनु होला। मर्दाको भोलिपल्ट 2 दिन हो गाइज हो, तर चाहिँ यो पाटन यस्तो राम्रो छ। हाम्रो चाहिँ यी के छ प्रतीक?
ठिक छ, गुड मर्निङ, गुड मर्निङ सबैजनालाई, गुड मर्निङ।
गुड मर्निङ छ है।
चिसो छ नि त, होइन?
यस्तो फोटो पनि बहुत राम्रो राम्रो छ।
राम्रो आउने त। अन्त मान्छे राम्रो भइसक्यो त आउँछ होइन।
अब हामी चाहिँ त्यो माथिल्लो उसमा जान्छौँ, यो माथि डाँडामा जान्छौँ, त्यहाँ पिसपाटन लेखेको ठाउँमा हेर्न। असाध्यै रमाइलो यो ढोरपाटन नगरपालिकाको पिसपाटन। यहाँ चाहिँ एकचोटि पक्कै पनि यो दृश्य हेर्न, हिमाल, पाटन, उत्तर गङ्गा सबै हेर्न, यहाँको चाहिँ मजा हेर्न आउनु होला।
पाटन। ए ल ल ल ल, पाटन देखियो, हिमाल देख्यो, देखेको छ। हामी अब यता माथि पिसपाटनको एकदम टपमा जाँदै हो। टपमा जाँदै गर्दाखेरि यसरी हिँडिया छ। गोठहरू यस्तो छ है, गोठहरू। हेलो हेलो, हाई हाई भन भाइ, हाई भनौँ त। हाम्रो साथीहरू उहाँ पुगिसक्नु भयो, पुरै जुम लाग्छ है, हाई भनौँ। ओहो ल, फगन आउनु। ल म हिँड्छु, हजुरले खुरु खुरु यसरी समाएर अरू के गर्नु पर्छ। म हिँड्छु, आउनु। खुरु खुरु हिँड्दै उता उता देखाउँदै। यता घुमाउनु त मतिर, उता हिमाल देखा। ऊ बाटो होइन, देखियो हिमाल? कालो छ।
हजुर देखेन।
देखियो?
हजुर देख्नु भएन क्या दाइ?
कहाँ हिमालमा?
अलि माथि जानुपर्छ।
हो र? ल जाउँ। त्यो डाँडा पनि देखाउने। थकै लाग्यो यार, चिसो हावा, थकान एकदम महसुस भयो।
देखाउने। पिसपाटन भ्यू पोइन्ट नजिक आउनु, नजिक आउनु सट। यो हाम्रो असल मित्र केशव सर, हाकिम सर, सर यहाँ बन्टी सर, टोनी हाम्रो बधाईहरू। हामी पिसपाटन आएको आज हिजो बेलुका होइन, समारोहमा एकदम राम्रो ढोरपाटन सबै देखिने होइन, पाटन यहाँबाट देखिने, देखिने, हिमाल देखिने, असाध्यै यो चाहिँ गुल्मी पनि देखिन्छ,
गुल्मी पनि देखिँदैछ यहाँबाट। अब एकटा फोटो
पर्यटकीय सम्भावना बोकेको ठाउँ। ल ल कमन ल भयो।
सबैजना आउनु होला।
अब रातो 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 उठाउनु अब बास।
सबैजना आउनु होला।
यदि हामीलाई सम्पर्क गरेर आउनुभयो भने तपाईँहरूलाई एकजनालाई सब हाम्रो खाना व्यवस्था गर्छौँ।
अब फोटोतिर जा। हामी चाहिँ अब यो पिसपाटनको पनि एकदम माथि 3900 हाइटमा जाँदैछौँ। एकदम हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ। माथि जाँदैछौँ हामी।